हजुर नुहाउनु न, कहाँ नुहाउने? चौधरी गुरुङ नुहाउँदै हुनुहुन्छ अरे उतातिर हाम्रो। मलाई त एकछिन उहाँ अगाडि। हेलो गाइस, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ यहाँ बिहान रातिदेखि पानी पर्न लागेको साथीहरू, बिहानसम्म अहिलेसम्म पानी पर्यो। अहिले चाहिँ एकछिनमै घाम लागिरहेको छ क्या, हेर्नु न यहाँ अहिलेसम्म पानी पर्दै थियो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ एकछिनको एकछिन चाहिँ घाम लागिरहेछ। मलाई चाहिँ उहाँ जानुपर्ने थियो, कहीँ जानुपर्ने थियो, पानी परेर चाहिँ म रोकिरहेको थिएँ। अहिले चाहिँ फाटेर घाम लागिरहेछ। त्यसै अस्ति चाहिँ मेरो मामाको आमाको बित्न चाहिँ पहिले बित्नु भयो, अनि किरिया चाहिँ पुरा नभएर साथीहरू मामाहरू चाहिँ फेरि किरिया गर्ने भनेर चाहिँ अस्ति चाहिँ त्यो के के गरेर चाहिँ त्यो जलाउने यताउता माटो साटो ल्याएर पहाडदेखि अनि अन्तिम संस्कार चाहिँ गर्नुभयो साथीहरू। म पनि गएको थिएँ त्यहाँ। त्यसैले चाहिँ आज चाहिँ शुद्ध हुने दिन हो, आज पिपल पानी हाल्ने हो अरे, हाल्ने हो। त्यसैले म पनि जाँदैछु। बिहानसम्म पानी परेर चाहिँ जानुपर्ने चाहिँ बिहानै हो। अहिले चाहिँ पानी परेर म गएन, अहिले चाहिँ पानी फाट्यो। अब चाहिँ म जाँदैछु साथीहरू। यो छाता पनि यहीँ रहेछ साथीहरू, छाताभित्र राख्नु पर्यो। अब चाहिँ म जानुपर्ने हुन्छ, ढिला भइसक्यो साथीहरू। यहीँ राखिदिन्छु, गोली लग्छ। मलाई चाहिँ यति हतार भएको छ साथीहरू, यति हतार भएको छ, अब के भन्नु। पानी पऱ्यो, चप्पल पनि सारा भिजाइसकेछ है। अब चाहिँ म जाँदैछु साथीहरू, उतै गएर भेटौँला है। होइन साथीहरू, पानीले भिजाएर त चप्पल त पुरै यहाँ देख्न सक्नुहुन्छ, मेरो चप्पल पुरै हिँड्दा पनि सरफ पानी घोलेको जस्तो देखिन्छ। मलाई त एकछिन उहाँ अगाडि पसलमा गएर फलफुलहरू किन्नु पर्ने छ, त्यसैले चाहिँ म अगाडिसम्म हिँड्दै जानुपर्ने हुन्छ। मेरो चप्पल चाहिँ साह्रै पुरा सरफ पानी हाले जस्तो फिजाइराखेको साथीहरू, हेर्नु न यहाँ। ल साथीहरू, हामी चाहिँ फाइनली यहाँ पुगिसक्यौँ पिपल पानी हाल्ने ठाउँमा है।
आज पिपल पानी।
पिपल पानी त भन्छ नि है, पिपल पानी हाल्ने ठाउँमा चाहिँ हामी पुगिसक्यौँ। हामी चाहिँ पछाडि पछाडि हिँड्दै थियौँ, अगाडि अगाडि उहाँ हुनुहुन्छ।
आयौँ आयौँ, सब आइगयौँ।
फेरि चाहिँ पानी पर्ला जस्तो भइरह, आज भिजाउँछ अन्त हामीलाई।
भिजाउँछ, बादल यस्तो लागेको छ, रातभरि पानी आएर सतायो आज।
यहाँ त अगाडि सबैजना हुनुहुन्छ, सबै।
सबैजना। कता हुन्छ उता?
के आज चोखिन आउन् कि जलाइसक्यो?
तपाईँहरू नुहाउने कहाँ हो? ए यहाँ नुहाउनु, यहाँ नुहाउनु। कतिखेर आयो? हो,
हाम्रो चाहिँ नुहाइधुवाइ गर्ने उहाँ हो, नुहाउनु जानुभएको मामाहरू चाहिँ
मामाहरू उतातिर मामाहरू यता चौधरी ग्रुपहरू हाम्रै गाउँ।
कता? यता यता को हो त? ए साथीहरू, यता चाहिँ चौधरी गुरुङ नुहाउँदै हुनुहुन्छ अरे, उतातिर हाम्रो मामाहरू नुहाउँदै हुनुहुन्छ, ऊ उहाँ हुनुहुन्छ।
आज चाहिँ हाम्रो 13 दिनको पुण्यतिथि काम सकेर
हजुर
नुहाउन हामी आइरहेछौँ खोलामा पिपल पानी हाल्न।
हजुर,
आइरहेछौँ। आमाजी बस्नु बा, म जान्न बा, घर कुर्छु भन्नुभयो। पानी लाग्ने सावित्रालाई जाऊँ भनेको भाउजू जानु, म आइदिएँ एकैछिनमा लक्ष्मी र म आउँछौँ भन्दै।
म त सबै हालिहाल्ने हो, म त सबै हालिहाल्छु होइन। हाम्रो माइजूहरू चाहिँ यतातिर हुनुहुन्छ।
भाउजू टोल फालिदियो क्या यसले।
हजुर नुहाउनु न, कहाँ नुहाउने?
बाबु किन टाउको
कता? यहाँ? ए
सरी,
आउनुहोस्, भन्नुहोस्।
म कस्तो राम्रो देखिछु नि,
एकदम राम्रो राम्रो राम्री।
राम्री एकदम ब्युटिफुल।
साथीहरू, हामी चाहिँ पिपल पानी हाल्नलाई वेटिङ गरेर बसिरहेछौँ। उहाँ चाहिँ पूजा हुँदैछ होइन, के मामाहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ माइजूहरूले पनि नुहाइसक्नुभयो। हाम्रो चाहिँ हामी चाहिँ यहाँ बसिरहेछौँ भनौँ, वेटिङ गरिरहेछौँ।
उभिराम
अब चाहिँ मामाहरूले पनि पूजा गरेर सकाउनु भयो, नुहाउँदै हुनुहुन्छ। नुहाएर सकाएपछि हामी चाहिँ
जाऊँ न आन्टी, उता झुलुङ्गे पुलतिर।
कहाँ
ऊ झुलुङ्गे पुल छ त्यहाँ।
कहाँ झुलुङ्गे पुल?
ओ यो देख्नु भएन ऊ त्यो।
ऊ उहाँ।
जाऊँ न।
यता नगरेर गइहाल्ने, अलि जाउँला एकछिन।
यहाँ बसौँ अहिले जाउँला।
हामी चाहिँ अब लागेको पानी के अरे पिपल पानी हाल्नलाई जान लागेको साथीहरू, तर चाहिँ यहाँ पानी पर्ला जस्तो भइरहेछ। ऊ उहाँ बनाउनु भएको छ अरे। मामाहरूको सकिया हो, मामाहरूको सकिया हो र गइहाल्नु भयो त। मामाहरूको चाहिँ सकिएर गइहाल्नु भयो। अब हामी जाँदैछौँ हाल्नलाई। यो के हो त यो?
होटी होटी पारेर
त्यो मसिनो क्या यसरी जल्छ कि माथिबाट धुवा जान्छ। त्यस्तो गर्नुभन्दा बरु हातले पुल्नु राम्रो हो कि।
सेतो कपडाहरू लगाउँदैन।
यस्तै हो, यस्तो गर्नुभन्दा बरु त बाबा आफ्नै संस्कार गरेर राम्रो हो।
त्यही त्यो के गरेर कपडाहरू सबै निकाल्छन् होला त।
अँ
कसरी जलाउँछन् हेरेर राख्नु, झ्याप्पै भित्र हालिदिन्छन् गयो नि।
जाऊँ। ऊ त्यहाँ चाहिँ साथीहरू एउटा अर्को लास आएको छ जलाउनलाई। खै को मान्छे कहाँदेखि ल्याउनु भयो हो, उहाँ चाहिँ जलाउँदै हुनुहुन्छ एउटा अर्को लास साथीहरू। अब के गर्ने, मान्छेको जिन्दगी आज हो कि भोलि हो केही थाहा हुँदैन।
त्यही त अँ त नि गर्ने हो, तेरो र
बरु खाने ऐस गर्ने, अब केही कमाउने
अब आफ्नै हो कि छोरा मान्छे हो कि बिचरा।
मेरो भन्दा राम्रो छैन होइन भन्नु त।
बड्डी हो कि
के भन्नु आन्टी?
धेरै धेरै सम्पत्ति कमाएर पनि के गर्ने कि मर्ने बेला लग्न केही न केही
के गर्ने हो? यस्तो गर्नुभन्दा बरु आफ्नै संस्कार राम्रो छ
हो त
जसरी आएको थियो नि त्यसरी जानुपर्छ।
कि।
अनि
हालिसके मसिन
यहाँ अङ्कल के गर्नु, चामल दिनु बस्नु भयो?
भित्र हालिदिए, अब भित्र हाल्दा बित्तिकै जल्छ नि, जलेर माथि धुवा आउँछ।
त्यो फाल्दै त्यो रुपियाँ राख्यो अनि अलिकति चाउनुसम्म उता ऊ अर्को टपरीमा छ त चाउनु
खै चामलै छैन त यहाँ।
थोरै थोरै समात्नु।
न यहाँ फोटो सोटो केही छैन त। कतिचोटि हाल्ने?
फोटो राख्यो पो।
हालिदिनु, सातचोटि पानी चुहाउनु पर्छ क्या त्यसमा।
सातचोटि?
त्यसमा नुहाउँछन् मान्छे यस्तै।
अँ के मान्छे नुहाइदिन्छ।
हजुरआमाको आत्माले शान्ति पाओस्।
तर अनि घर जाने पछि अनि म त लाउने
न हेर्नु, कति वर्ष भयो ठुलो मम्मी हजुरआमा बित्या?
धेरै भयो,
भइगयो त 8-9 वर्ष।
बढी भयो।
धेरै भइगयो रे होइन?
सूर्य त जन्मेकै थिएन।
को?
सूर्य
सूर्यमा जन्मिनु भएको
ए त्यसो भए त धेरै भयो त।
धेरै भयो त, अहिले आत्मा हेराउँदा यस्तो आयो।
हेरेको थिएँ, कस्तो कस्तो भन्नुभएको छ आमाले।
हेर्नु भएको थियो माइजू?
हो,
भिडियो हेरेको थिएँ मैले
कसको
के के भयो?
मामाको।
ठुलो मम्मी पनि जानुभएको थियो?
हालिदिनु ल।
हो गएको थियो नि त,
ए
कस्तो कस्तो ए ऊ गराउँछन् के, आफू जस्तो म जसरी मरे नि त्यस्तै गरी गर्छन् रे होइन ऊ गर्दाखेरि।
त्यस्तै बोल्यो।
ल त साथीहरू, हामीले चाहिँ पिपल पानी हालेर चाहिँ अब भ्याइयो भनौँ, नरुनु
नरुनु।
नरुनु आमा।
भ्याइयो हाम्रो चाहिँ। अब घर जान्छौँ हामीहरू।
फुपूहरू अगाडि।
ल त साथीहरू, अब चाहिँ म चाहिँ घर पुगिसकेँ। हामी नानी र म घर आएको छौँ, आइसक्यौँ। अघि नै चाहिँ त्यहाँ सबै म भिडियोहरू खिच्छु भनेको थिएँ, तर पानी परेर सबै बिगारिदियो साथीहरू। अहिले चाहिँ घाम लागिरहेछ, अघि चाहिँ यस्तो पानी पर्यो, त्यही भएर मैले सबै भिडियोहरू खिच्न पाएन। यहाँ मेरो काउवाले मेरो पाहुना बोलाइरहेछ साथीहरू, त्यही भएर हजुर सबैजनाले मेरो फुल भिडियो हेरेर फुल वाच गरिदिनु होला साथीहरू। आजको भिडियो यति नै, फेरि नयाँ न्यू भिडियोमा भेटौँला। सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.